खर्साङ क्षेत्रको सुकुना फरेस्ट बस्तीमा विद्यमान समस्याहरूलाई लिएर हालै राजनीतिक विवाद उत्पन्न भएको छ। हिजो राति अधिवक्ता बन्दना राईले उक्त बस्तीको भ्रमण गरी स्थानीय समस्याहरूका लागि सुकुना पानीघट्टा समिष्टीका सभासद परेष तिर्कीलाई प्रत्यक्ष दोषारोपण गरेकी थिइन्। तर अधिवक्ता राईको यस आरोपप्रति स्थानीय स्तरमा असन्तुष्टि देखिएको छ। सुकुना फरेस्ट बस्तीका निवासी गणु प्रधानले एक भिडियो सन्देशमार्फत राईको दाबीलाई खण्डन गर्दै सभासद तिर्कीमाथि लगाइएको आरोप गलत बुझाइ र जानकारीको अभावका कारण सिर्जना भएको बताएका छन्। वास्तविक अवस्थाबारे स्पष्ट जानकारी नहुँदा भ्रम फैलिएको उल्लेख गर्दै स्थानीयले यस विषयमा थप छलफल र स्पष्टीकरणको अपेक्षा गरेका छन्।
नमस्ते, म गणु प्रधान, सुकुना फरेस्ट बस्ती निवासी। र एउटा कुरो म आज भन्न मन लाग्यो, त्यो के हो भने हिजो जति पनि रात्रिको समयमा दिदी बन्दना राई हाम्रो सुकुना फरेस्ट भिलेजमा आएर कतिवटा कुराहरू राख्नु भएछ र मैले फेसबुक मार्फतद्वारा देख्न पाएँ। म चाहिँ के भन्न चाहन्छु भने यो बाटोको विषय लिएर चाहिँ उहाँ एकदमै चिन्तित भएको रहेछ जस्तो लाग्यो मलाई। तर यो बाटोको विषयमा सायदै उहाँलाई थाहा छैन होला। यो बाटो चाहिँ हामीले जुन प्रकारको बाटो थियो त्यो प्रकारको बाटोलाई चाहिँ हामीले समतल बनाउने कार्य गरेको। जुन प्रकारले उहाँले नाम तोकेर भन्नुभएको छ परेष तिर्की, सभासद श्रीमान परेष तिर्कीलाई उहाँले दोषाउनु भएको छ, तर होइन, यो उहाँले न त टेन्डर पाएको थियो न कन्ट्र्याक्टर बेस पाएको थियो। तर यो चाहिँ बाटो हाम्रो प्रोसेसमा चाहिँ यो बाटो बनाइदिनुहोस् बिना टेन्डरमा। उहाँले त्यत्रो लाख रुपियाँ हालेर उहाँले बिना पैसामा यो बाटो जुन छ अनि यो बाटोलाई उहाँले समतल गर्नुभएको हो। कोतार्नु पर्ने थियो त्यो बाटोलाई, पुरानो बाटोलाई हामीले त्यो बाटोलाई ननिकाली चाहिँ कहिले पनि नयाँ बाटो चाहिँ बनिँदैन। यसको फर्स्ट फेस उहाँले बिना टेन्डर बिना पैसामा उहाँले गरिदिनु भएको थियो। तर उहाँले जुन एप्लिकेसन लगाएको छ उहाँले जुन यो बाटो विषय लिएर, तर त्यो कदापि होइन, त्यो झुटो हो। र यो बाटो बनिन्छ, यसको टेन्डर पनि भएको छ, हामीसँग समक्ष कागज पनि छ। यो कागज आइपुगेको छ हामी समक्ष। यो कागज हो, हेर्नुहोस्, तपाईँले पनि हेर्नु सक्नुहुन्छ। कागज हाम्रो हातमा छ, यो कागज हाम्रो हातमा छ। यो कागज कतिको हो के हो यो सबै डिटेल्स यहाँ लेखेको छ र यसलाई यतिकै छोडेको छैन, यसको छ प्रोसेस छ। यो चाहिँ हामीले बर्खामा चाहिँ यसलाई हिलो भयो, गड्डा गड्डा भयो, म तपाईँलाई यसको विवरण म दिन पनि सक्छु, देखाउँछु पनि। र कस्तो थियो पहिलाको बाटो र अहिले जुन बाटो देख्दै हुनुहुन्छ, अरे यतिको हिँड्ने लायकको बाटो अहिले रहेको छ। हामी हिँड्दैछौँ, हामी चलिरहेको छौँ। एवं अब यो हिउँदोमा धुलो हुन सक्छ, धुलो छ हामीलाई थाहा छ, तर हामीलाई एउटा रात्रिको समयमा हिँड्ने एउटा समाधान त उहाँले गरिदिनु भएको हो। तर तपाईँले त्यस्तो प्रकारको प्रोगेन्डा नलगाउनुहोस्, किनभने त्यो एलिगेसन नलगाउनुहोस्, किनभने उहाँको क्षमता अनुसारले उहाँले गर्दै हुनुहुन्छ। गाउँमा जति पनि उहाँले डेभलपमेन्टहरू उहाँले गरिराख्नु भएको छ। Thank you.